नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ। आजको श्रृङ्खलामा हामीले नेपाल जस्तै प्राकृतिक रूपमा धनी देश स्विजरल्यान्डको बारेमा विविध जानकारीहरू प्रस्तुत गर्नेछौँ। 7 लाखसम्म तलब दिने युरोपियन देश स्विजरल्यान्डमा जान सकिने माध्यम समेत हामीले यसै भिडियोमा चर्चा गर्नेछौँ। साथीहरूलाई युरोपियन देशहरूमा एप्लाई गर्नका लागि professional CV, cover letter, police report जस्ता डकुमेन्टहरू बनाउनु परेमा यसै भिडियोको डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा मेसेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। स्विजरल्यान्ड एउटा सानो पहाडी देश हो जुन मध्य युरोपमा अवस्थित रहेको छ। यो फ्रान्स, इटाली, अस्ट्रिया र जर्मनीको बीचमा एउटा भूपरिवेष्टित देश हो। यसको राजधानी सहर बर्नलाई झरनाहरूको सहर भनेर पनि चिनिन्छ, जबकि यहाँको आर्थिक राजधानी ज्युरिकले आफूलाई संसारको सबैभन्दा महँगो सहरको रूपमा चिनाउँछ। नेपाल जस्तै भूगोल, डाँडाकाँडा, हिमाल र पहाड, क्षेत्रफल र जनसङ्ख्या दुवै हिसाबले नेपालभन्दा लगभग 3.5 गुणा सानो एउटा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक मुलुक हो स्विजरल्यान्ड। स्विजरल्यान्डमा 26वटा प्रदेशहरू रहेका छन्। जर्मन, फ्रान्स, इटाली र रोमन गरी 4 भाषाहरू आधिकारिक रूपमा मान्यता प्राप्त रहेका छन्। त्यस्तो त यहाँ धेरैले अङ्ग्रेजी लेख्न, पढ्न र बोल्न पनि सक्छन्। यहाँको ब्याङ्किङ सेवा, पर्यटन, कृषि र उद्योगको विकास धेरै मात्रामा भइसकेको छ। यहाँको ब्याङ्क सुरक्षित तथा ब्याङ्किङ कारोबार गोप्य रहने भएकोले विश्वको विभिन्न मुलुकहरूबाट यहाँका ब्याङ्कमा ठूलो मात्रामा धन जम्मा हुने गर्दछ। स्विजरल्यान्डको शासन प्रणाली पनि अन्य मुलुकको भन्दा भिन्न छ। अन्य मुलुकमा एक व्यक्ति मात्र राष्ट्र प्रमुख रहने व्यवस्था भए पनि स्विजरल्यान्डमा भने त्यस्तो व्यवस्था छैन। यहाँ हरेक वर्ष लाखौं पर्यटकहरूले भ्रमण गर्ने गरेका छन्। युद्ध तथा हिंसाबाट टाढै रहने भएकोले पनि स्विजरल्यान्डलाई शान्तिप्रिय मुलुकको रूपमा चिन्ने गरिन्छ। स्विजरल्यान्डले आफ्नो पहिलो विश्वयुद्धमा आफ्नो तटस्थता जोगाएर राख्यो। स्विजरल्यान्डले कुनै पनि पक्ष लिएर कुनै पक्ष विरुद्ध युद्धको घोषणा गरेन। सन् 1930 दशकको आर्थिक मन्दीको मारमा परे पनि बिस्तारै स्विजरल्यान्डको अर्थतन्त्रले गति लिँदै गर्यो। दोस्रो विश्वयुद्धमा पनि स्विजरल्यान्डले आफ्नो सैनिक तथा कूटनैतिक तटस्थतालाई निरन्तरता दियो। यस देशको क्षेत्रफल 41,285 वर्ग किलोमिटर रहेको छ। यहाँको जनसङ्ख्या करिब 88 लाखको हाराहारीमा रहेको छ। यहाँका 74% मानिसहरू सहरमा बसोबास गर्छन् भने केवल 26% मानिसहरू गाउँमा बसोबास गर्छन्। पछिल्लो तथ्याङ्क अनुसार स्विजरल्यान्डका 99% मानिसहरू शिक्षित रहेका छन्। यस देशमा यातायातको राम्रो सुविधा रहेको छ। नेपाल जस्तै पहाडी क्षेत्र भए पनि यहाँका गाउँमा ट्रेन सेवा सञ्चालन हुने गर्छ। गरिब जनसङ्ख्या समेत देख्न नपाइने स्विजरल्यान्डमा शिक्षा, स्वास्थ्य जस्ता कुराहरू सरकारले निशुल्क उपलब्ध गराउने गर्छ। स्विजरल्यान्डको 33% भूभाग जङ्गली क्षेत्रले ओगटेको छ। यहाँका अधिकांश मानिसहरूले क्रिस्चियन धर्म मान्ने गर्छन्। यो एउटा पर्यटकीय देश भएका कारण हरेक वर्ष यहाँको रमणीय वातावरण मन पराई लाखौं पर्यटकहरू स्विजरल्यान्ड आउने गर्छन्। रोजगारीको विभिन्न अवसर रहेको स्विजरल्यान्डमा विभिन्न देशहरूबाट कामको खोजीमा धेरै युवाहरू समेत जाने गर्छन्। यहाँका मानिसहरूको मिनिमम मासिक स्यालेरी 4426 CHF अर्थात् नेपाली करिब 6,90,000 रहेको छ। यो केवल मिनिमम स्यालेरी मात्र हो। राम्रो स्किल र एक्सपिरियन्स हुनेले यसभन्दा पनि धेरै पैसा कमाउने गर्छन्। स्विजरल्यान्डका केही चर्चित सहरहरूको बारेमा चर्चा गरौँ। ज्युरिक। स्विजरल्यान्डको आर्थिक राजधानी ज्युरिक एक परम स्विस छुट्टीको लागि भ्रमण गर्ने आवश्यक ठाउँ हो। यो ठाउँमा वर्षभरि पर्यटकहरूको एक ठूलो भिड हुन्छ। सहरको कला दृश्य पनि आकर्षक छ। जेनेभा सबैभन्दा ठूलो तालको घर स्विजरल्यान्डको यो रमणीय सहरको एक पुरानो विश्व आकर्षक रहेको छ। बर्न। धेरै वास्तुकला र प्राकृतिक आश्चर्यहरूले भरिएर रहेको राजधानी सहर बर्नले पर्यटकहरूलाई चकित पार्ने गर्छ। त्यसैगरी स्विजरल्यान्डमा भ्रष्टाचार निकै कम हुने गर्छ। हरेक वर्ष प्रकाशित हुने तथ्याङ्क अनुसार स्विजरल्यान्ड पनि भ्रष्टाचार नहुने मुलुकहरूमा पर्ने गर्छ। स्विजरल्यान्डमा विशेष गरी tourist visa, business visa, student visa र वर्किङ भिसामा गरी धेरै मानिसहरू जाने गर्छन्। नेपालबाट पनि विभिन्न माध्यमहरूबाट स्विजरल्यान्ड गई बस्नेको संख्या धेरै रहेको छ। स्विजरल्यान्ड धेरै हिसाबले नेपाल जस्तै छ। पहाडै पहाड छ, समुद्रसँग जोडिएको छैन। फरक स्विजरल्यान्ड विकासको चुचुरोमा छ, हामी फेदमा छौँ। नेपालको वन संरक्षणमा स्विजरल्यान्डको महत्त्वपूर्ण भूमिका रहेको छ।
सडक निर्माण, स्वास्थ्य र शिक्षा जस्ता आधारभूत आवश्यकतामा नेपाललाई स्विजरल्यान्डले धेरै मद्दत गरेको छ। हामी भिडियोको अन्तिममा आइपुगेका छौँ। हजुरहरू हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।